दर्शक नमस्कार, तपाईँलाई स्वागत छ। यति बेला तपाईँले विभिन्न मिडियाबाट एकसाथ हेर्दै हुनुहुन्छ। अहिले रविको बयान सकिएको छ र रविको बयान सकिएपछि अब के हुन्छ भन्ने धेरैलाई चासोको विषय रहेको छ र अहिले यो कान्छा न्यायाधीशको विषयले पनि एकदमै चर्काचर्की भएको छ, माहौल तातिरहेको छ। न्यायाधीशले चाहिँ सफाइ दिनुहुनेछ भन्ने पनि धेरैको आशा रहेको छ र रविको बयान सकिए लगत्तै बयानमा के दिए के भने भन्ने सबैको चासोको विषय रहेको छ। यो विषयमा रहेर कुराकानी गर्नेछौँ र अबको विषय के हुन्छ भन्ने कुराबारे जानकारी लिनेछौँ। हामीसँग हुनुहुन्छ अहिलेका चर्चित राजनीतिक विश्लेषक पूर्व सिडिओ आनन्दराम पौडेलजी। सुरुमा उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
तपाईँले अब भर्खरै म यो न्यायाधीशतर्फबाट जान चाहेँ, यो कान्छा न्यायाधीशको एकदमै चर्चा परिचर्चा भइरहेको छ, तपाईँले के भन्नुहुन्छ यो विषयमा?
होइन, यो चाहिँ यिनको बारेमा चाहिँ कसरी चर्चा भयो भने दुईवटा कुरा छ। एउटा चाहिँ यिनी पार्टीका झोले होइनन् भनेर, धेरै जस्तो त पार्टीका झोलेहरूलाई भर भर न्यायाधीश बनाएका छन्। अब न्याय परिषदमै जम्मै चाहिँ पार्टीका कब्जा छ न्याय परिषद नै, न्याय परिषदमा, जबकि यस्तो चाहिँ संसारमा कहीँ पनि हुँदैन। ती भारतमा जाने हो भनेदेखि भारतमा न्यायाधीशहरूको चाहिँ नियुक्ति, उनीहरूको नेकीबदी हेर्ने, उनीहरूको अनुगमन गर्ने, सुपरभिजन गर्ने आदि इत्यादि सबै मूल्याङ्कन गर्नेसम्मको कामको लागि भनेर जजेस केसेस भन्ने छ इन्डियामा, भारतमा जजेस केसेस भन्ने छ। जजेस केसेसको दफा 3 मा यी कुराहरू त्यहाँ उल्लेख छ र त्यही अनुसार जान्छ। र त्यहाँ राजनीतिक अनुहारले त्यहाँनिर चाहिँ मतलब ढिम्की नै पाउँदैन, प्रवेशै पाउँदैन, त्यसको गन्ध पनि आउँदैन इन्डियामा, यी छिमेकमा त्यस्तो छ। र अन्यत्र पनि वास्तवमा चाहिँ के छ भने यो चाहिँ पार्टीका जम्मै बहुमत, न्याय परिषदमै पार्टीको बहुमत। अब त्यसले गर्दाखेरिमा जम्मै पार्टीका झोलेहरू अब कतिसम्म दृश्य देखिया छ भन्नलाई भने यहाँ न्यायाधीशहरूको चाहिँ नियुक्ति भयो, शपथ ग्रहण यहाँ सकिन पाएको छैन। त्यही ड्रेसमा त्यहीँबाटै तात्तातै सरासरी पार्टी हेडक्वार्टरमा गएर चाहिँ स्वस्ति गरेर नमस्ते चाहिँ नतमस्तक भएर झुकेर कृतज्ञता ज्ञापन गरिरहेका न्यायाधीशहरू किनभने हामीलाई चाहिँ तपाईँहरूले न्यायाधीश बनाइदिनु भयो, ठुलो कृपा गर्नुभयो भनेर उहाँ गएर पार्टी हेडक्वार्टरमा गएर यहाँबाट शपथ ग्रहण सकिन साथ त्यही ड्रेसमा तात्तातै उहाँ पुगेर चाहिँ मात्रै नतमस्तक भएर चाहिँ मात्रै कृतज्ञता ज्ञापन गरिरहेका दृश्यहरू तपाईँहरूले क्यामेराबाट खिचेर ल्याउनु भयो, त्यो भिडियो हामीले हेऱ्यौँ भनौँ न। अब यस्तो हेर्दै आएर चाहिँ मतलब यो राष्ट्र चाहिँ पुरै गन्दा, न्यायपालिका नै गन्दा रछान बनाइरहेको अवस्थामा कमसेकम चाहिँ के छ भने त्योभन्दा फरक व्यक्ति तपाईँले जुन भन्नुभयो राईजी जुन हुनुहुन्छ पोखरा जिल्ला अदालतको चाहिँ मतलब राईजीको कुरा गर्नुभयो। अब उहाँको बारेमा हामीले सुन्यौँ उहाँ चाहिँ पार्टीको झोले होइन, पार्टीको चाहिँ कृपाबाट चाहिँ न्यायाधीश भएको होइन भन्ने सुन्दाखेरिमा नै हामीलाई चाहिँ कस्तो भने ए यो देशमा यस्ता पनि न्यायाधीश रहेछन् भनेर जनताले आशा गरेका हुन्। त्यहाँमाथि उहाँको चाहिँ अलिकति ट्यालेन्ट पनि चाहिँ म चाहिँ सानैदेखि अलिकति ट्यालेन्ट पनि आफ्नो चाहिँ दायाँ बायाँ इधर उधर यी चाहिँ क्षुद्र कुराहरू, रछान कुराहरू, यी तपसिलका खुद्रा, यी चाहिँ म चाहिँ यी चाहिँ यस्ता किसिमको चाहिँ रछानको उसमा चाहिँ सोच रछान सोचै यहाँ त रछान छ। अब त्यस्तो किसिमको चाहिँ नभएको मान्छे एउटा चाहिँ एकदम शुद्ध सफा कञ्चन मान्छे भनेर उहाँलाई चाहिँ एउटा न्यायिक मञ्चबाट काम गर्ने, उच्च विवेक प्रयोग गर्ने भन्ने किसिमले चाहिँ जुन आयो त्यो नै अनौठो भइरहेछ सबैलाई। आश्चर्यको विषय भएको छ कि यो देशमा यस्ता पनि न्यायाधीश जब कि रछान बनाइसकेका छन्, न्यायपालिकालाई त पुरै रछान बनाइसकेका छन्। अब कुनै चाहिँ बाँकी छैन। तपाईँको चाहिँ उहाँ प्रधान न्यायाधीश चोलेन्द्र राणा प्रधान न्यायाधीश हुनुहुन्थ्यो। प्रधान न्यायाधीश हुँदा हुँदै अब भनौँ न अब प्रकाश मानसिंह राउतको नियुक्तिमै उहाँले चाहिँ प्रश्न उठाउनु मात्रै पत्र पत्रिकाहरूमा पनि व्यापक चाहिँ आयो र चाहिँ म चाहिँ तपाईँहरूकै चाहिँ म चाहिँ उसमा पनि आयो, चाहिँ धेरै मिडियामा आयो। तपाईँहरूको चाहिँ उसले पनि ल्याउनु भयो, तपाईँहरूको क्यामेराले पनि सबै लिएर आउनुभयो, भिडियोहरू पनि लिएर आउनु भएको थियो। अब उहाँले बोलिरहनु भएको फेरि भिडियो त हामीले पनि हेऱ्यौँ। चोलेन्द्र राणाले उहाँको बारेमा अहिलेको चाहिँ त्यो बेला नियुक्तिदेखि नै उहाँले चाहिँ म चाहिँ भन्नुभएको प्रकाश मानसिंह राउतको चाहिँ बारेमा यस्तो मान्छेलाई न्यायाधीश बनाइरहेछ, यस्तो चाहिँ सर्वोच्च अदालतमा ल्याइरहेछन् भनेर, सर्वोच्च अदालत भनेर चाहिँ चोलेन्द्र राणाले प्रकाश मानसिंह राउतको बारेमा बोलिरहेको हामीले सुन्न नसकेर मैले त त्यो त अझ चाहिँ म चाहिँ सरकारलाई पठाएँ पनि, मैले त सरकारलाई पठाएँ, लौ न यो के हो, लौ न यस्तो चाहिँ सुन्न पऱ्यो नि भनेर मैले सरकारलाई पठाएँ, खुद मैले आफैले पठाएँ। चाहिँ म चाहिँ यो हेलो सरकार मार्फत पनि पठाएँ, सरकारमा चाहिँ व्यापक रूपमा पठाएँ मैले।
अब यस्तो नि सुन्नु परिरहेछ लौ न हामी जनताले के हो यो भनेर भनेपछि यस्तो अवस्था छ। यसरी चाहिँ वास्तवमा त्यस्ता मान्छे चाहिँ जुन कुराको कतैबाट नि खण्डन भएन। उहाँको चाहिँ चोलेन्द्र राणाले चाहिँ म चाहिँ अब प्रधान न्यायाधीशको कुर्सीमा, प्रधान न्यायाधीशको पदमै बसेर भन्नुभएको चोलेन्द्र राणाले प्रधान न्यायाधीशको पदमा बहाल रहँदै भन्नुभएको ती कुराहरू अब चाहिँ म चाहिँ भनेपछि यस्ता न्यायाधीशहरू भनेर अब यस्ता न्यायाधीशहरूको चाहिँ कुराहरू त अब धेरैवटा छन् वास्तवमा, धेरैवटा जुन चाहिँ वास्तवमा चाहिँ पार्टीका मान्छेहरूलाई न्यायाधीश बनाएर अनि त्यसले गर्दाखेरिमा तपाईँले अहिले उठाउनु भएको कुरा चाहिँ यो चाहिँ अलिकति चाहिँ हामीलाई के भयो भन्नलाई पनि सबै रछानै बनाइसकेका ठाउँमा यो एउटा चाहिँ म चाहिँ कान हेरेर एउटा चाहिँ पवित्र फुल जस्तो होइन, एउटा चाहिँ म चाहिँ कैलाशमा उम्रेको पवित्र फुल जस्तो यो कहाँबाट आयो, पुरै रछान बनाइसकेका छ न्यायपालिका भन्ने कुराले तपाईँले चाहिँ अब जुन भन्यो न जनताको त्यो भोइस सुन्नुभयो, यो चाहिँ जनचर्चा, टक अफ the town भन्छन् नि, टक अफ the town जनचर्चा होइन, आजको चाहिँ अलिक विशेष चर्चाको विषय तपाईँले उठाएर ल्याउनु भयो त्यो छ। त्यो अहिले चाहिँ जनताको चाहिँ एउटा आश्चर्यको विषय किन छ भन्नलाई पनि अब चाहिँ म यो पुरै यस्ता यस्ता गन्धे झारहरूलाई न्यायाधीश बनाइराखेका ठाउँमा कमसेकम चाहिँ यस्तो पवित्र फुल एउटा चाहिँ कैलाशबाट उम्रेको पवित्र फुल जस्तो एउटा मानसरोवरको चाहिँ म चाहिँ एउटा कमल जस्तो चाहिँ कहाँबाट आयो भन्ने किसिमले मान्छेले गरिरहेछन्। अब हेरौँ पर्फर्मेन्स उहाँको हेरौँ, जसरी जनताले चाहिँ सोचेका छन् यी पार्टीको, यी पार्टी कुहिएका पार्टीलाई त अहिले बासी पार्टी भन्छ नि, काङ्ग्रेस एमाले माओवादीलाई त जनताले बासी पार्टी भन्छन् नि त, बासी पार्टी पो भन्छन् त। चाहिँ यी नेताहरूलाई काङ्ग्रेस एमाले माओवादी पार्टीलाई बासी पार्टी, ती नेताहरूलाई चाहिँ कुहिएर सडेर डुङडुङती गनाएर दुर्गन्ध फिजाइरहेका यी नेताहरू भन्छ, यी कुहिएका नेताहरू भन्ने भन्छन्। अब यी कुहिएका नेताहरू अब यस्ताले जम्मै चाहिँ यता रछान बनाइरहेको ठाउँमा अब यो एउटा अनौठो मानेको कुरा तपाईँले उठाउनुभयो। वास्तवमा हेरौँ अब उहाँको चाहिँ पर्फर्मेन्स हेरौँ, उहाँको बारेमा अब यो जनचर्चा चाहिँ धेरै सबैको नजर परेको छ।
तपाईँले चाहिँ के आश गर्नुभएको छ उहाँबाट? जस्तै अहिले जुन प्रकारको चर्चा छ नीतिश राईजीको जो कान्छा न्यायाधीश भनेर एकदमै मिडियाभरि चर्चा आइरहेको छ, उहाँबाट तपाईँको आश चाहिँ के छ, के हुन्छ जस्तो लाग्छ?
हजुर हो, होइन उहाँबाट होइन अरू बढी आश गरेका छैन जनताले पनि। हामी पनि जनताकै पक्षमा छौँ, जनताकै साथमा छौँ, जनताकै भावना नै हो, हामी पनि जनता नै, पुरै जनता हौँ। अब हामी पनि कसैको चाहिँ कुनै शक्ति केन्द्रको चाहिँ लाइनमा हामी छँदै छैनौँ, टचमा पनि छैनौँ, सम्पर्कमा पनि छैनौँ। अब हामी पनि जनता हौँ, शुद्ध जनता हौँ र जनताको तर्फबाट चाहिँ के छ भन्नलाई पनि कमसेकम चाहिँ न्याय पर्ने गरी फैसला। अब एउटा न्यायको चाहिँ अब सिद्धान्त भनौँ, न्यायका केही सूत्रहरू भनौँ न, न्यायका चाहिँ एउटा चाहिँ के छ भने फैसला गरेर मात्रै पुग्दैन, न्याय परेको देखिनु पनि पर्छ भन्छन् कि। फैसला गरेर मात्रै हुँदैन, न्याय परेको देखिनुपर्छ भन्ने कुरा हो कि। त्यसले गर्दाखेरिमा हाम्रो यहाँ चाहिँ अहिले के भइरहेको छ भन्नेलाई पनि न्याय पर्ने गरी फैसला हो नि भन्ने कुरा हामी अब आस मार्न छोडिराखेका ठाउँमा अब चाहिँ के छ भन्नलाई पनि त्यो सूत्र चाहिँ उहाँहरूले प्रयोग गरिदिनुहोस् भनेर हामी अनुरोध गर्छौँ कि चाहिँ म चाहिँ के छ भने अब न्यायिक मनचित्तले काम गर्नुहोस्, न्याय पर्ने गरी फैसला होस्, त्यसमा चाहिँ म चाहिँ दायाँ बायाँ कसैको दबाब, यो चाहिँ रछान बनाइसकेको न्यायपालिकालाई अब जस्तो अब भनौँ न अब एउटा चाहिँ एउटा उसको आइरहेको थियो तपाईँको यहाँ विशेष अदालतमा अब चाहिँ हाम्रो एकजना न्यायाधीश चाहिँ टेकबहादुर कुँवर, हाम्रो हेटौँडा, मेरो घर त हेटौँडा होइन, हेटौँडामा पनि जानुभयो, हेटौँडामा पनि हुनुहुन्थ्यो उहाँ टेकबहादुर कुँवर। उहाँ हुँदाखेरिमा त्यो हेटौँडामा पनि उहाँको चाहिँ फैसलाहरू, उहाँले चाहिँ गरेका न्यायिक निर्णयहरूको बारेमा त्यहाँनिर प्रशंसा चर्चै भयो त्यहाँ। टेकबहादुर कुँवर अहिले विशेष अदालतको अध्यक्ष हुनुहुन्छ भनौँ न। भनेपछि यो फाट्टाफुट्टा यस्ता चाहिँ मजाले के छ भन्नलाई पनि न्यायपालिकालाई रछान बनाइसक्दा पनि केही यस्ता व्यक्तिहरू छन् जसले चाहिँ के छ भन्नलाई पनि एउटा न्यायिक मनचित्तले चाहिँ गरेको र न्याय पर्ने गरी फैसला गरिराखेको त्यस्ता व्यक्तिहरू। अब टेकबहादुर कुँवरजीको त न्यायाधीश भएको पनि धेरै वर्ष भइसक्यो, तर उहाँको आजसम्म चाहिँ म चाहिँ के छ भन्नलाई पनि उहाँ चाहिँ वास्तवमा यी रछान यी जम्मै चाहिँ कुहिएर सडेर डुङडुङ्दी गनाएका नेताहरूको कृपाबाट आउनुभएको होइन भन्ने कुराहरू सबैले त्यही महसुस गरेका छन् र अहिलेसम्म उहाँको पर्फर्मेन्स त्यही देखिएको छ। भनेपछि अब यहाँ चाहिँ हाम्रो राईजी, नीतिश राईजी जुन अब भनौँ न उहाँलाई सबैले चाहिँ ट्यालेन्टको कुरा पनि भनिरहेछन्, उहाँलाई चिन्नेहरूले बहुत ट्यालेन्ट भनेर पनि भन्दैछन्। भनेपछि त्यस्तो ट्यालेन्ट व्यक्ति जुन चाहिँ वास्तवमा चाहिँ म चाहिँ यी कुहिएका नेताहरूको कृपाबाट आएको पनि होइन, उनीहरू मार्फत आएका पनि होइनन् भनेपछि अब उहाँले चाहिँ म चाहिँ गर्नु होला भन्ने आश अहिले जनताले गरेका छन्। जुन हाम्रो अहिले विशेष अदालतको अध्यक्ष हुनुहुन्छ टेकबहादुर कुँवरकै उदाहरण दिउँ, अब त्यस्तै हुनुहोस् भनेर हामी कामना गर्छौँ।
अब तपाईँको रविको बयान पनि सुन्नुभयो होला। रविले बयानमा भनेका कुराहरूले अहिले मानिसहरू, जनताहरू अचम्म परिरहेका छन्, इन्कारै गरिरहेका छन्। अब आफूले नगरेको कुरा त स्वीकार गर्ने कुरा पनि भएन र उनले भनेका छन् मलाई सोध्नुभन्दा पनि जीबी राईलाई सोध्नुहोस् यो प्रश्नहरू भनेर भन्ने कुराहरू पनि आइरहेको छ। तपाईँले न्युजहरू पनि हेरिसक्नुभयो होला। उहाँको बयान सुनेर तपाईँले के भन्नुहुन्छ? तपाईँलाई आश्चर्य लाग्यो कि यो यही नै आउनु पर्थ्यो, स्वाभाविक नै हो भन्ने लाग्छ?
होइन, उहाँले के भने दुई तिनवटा कुराहरू, एउटा त चाहिँ के छ भने सुरुदेखि नै उहाँको चाहिँ के छ भने सहकारीकोमा चाहिँ छ, यसले खायो सहकारी जम्मै मासु सिद्ध्यायो भन्ने किसिमले अब चाहिँ गगन थापाजीहरू चाहिँ म चाहिँ भनौँ न अब चाहिँ वर्षौँदेखि कुर्ल्या कुर्ले कुर्ल्या कुर्ले उहाँले चाहिँ यति दबाब छानबिन गराएको गराई। तपाईँको नारायण काजी श्रेष्ठ चाहिँ गृहमन्त्री भएपछि, नारायण काजी श्रेष्ठ गृहमन्त्री भएपछि चाहिँ उहाँले पनि गृहमन्त्री हुनासाथ पहिलो कामै त्यही गर्नुभयो, रवि लामिछाने छानबिन समिति बनाउनु भयो। रवि लामिछाने छानबिन समिति बनाउनु हो, त्यसले पनि 13 महिना लगाएर छानबिन गरिरहेको थियो, केही भेटिएन भनेर चाहिँ म चाहिँ त्यही प्रतिवेदन बुझायो, के पनि भेटिएन चाहिँ भनेर। त्यसपछि तपाईँको चाहिँ के छ भन्नलाई भने अलिकति के 6-7 महिना अगाडि भनौँ न, 7 महिना जति अगाडि केपी ओलीजी चाहिँ म चाहिँ बोलिरहनु भएको थियो, तपाईँहरूकै अगाडि मिडियामै बोलिरहनु भएको थियो, उहाँले बोलिरहनु भएको थियो कि तपाईँको चाहिँ जिल्ला जिल्लाका प्रहरी हाकिम, जिल्ला जिल्लाका प्रहरी हाकिमहरूलाई हामीले चाहिँ बारम्बार उ गऱ्यौँ, भन्यौँ, अनुरोध के अरे आदेश गऱ्यौँ, बारम्बार आदेश गऱ्यौँ कि रवि लामिछानेको विषयमा काहीँ के भेटिन्छ कि खोज खोज भनेर चाहिँ बारम्बार भनेकै हो। उनीहरूले चाहिँ म चाहिँ हामीले बारम्बार चाहिँ भनेपछि उनीहरूले पनि लागेकै हो, खोजेकै हो, केही नभेटेको भनेर उनीहरूले नै हामीलाई चाहिँ प्रतिवेदन बुझाएकै हो, उनीहरूले नै रिपोर्ट त्यही अनुसार रिपोर्ट गरेकै हो। त्यति मात्रै होइन, तपाईँको चाहिँ आइजिपीले त उहाँ संसदीय समितिमा गएर उहाँ चाहिँ म चाहिँ के छ भने हामीले तमाम चाहिँ जिल्ला जिल्लाका उसबाट छानबिन गराउँदाखेरि पनि केही भेटेन भनेर संसदीय समितिमा यो अहिलेको चाहिँ आइजिपीले त्यहाँ भनेकै हो। यो केपी ओलीजीले भनिरहनु भएको थियो यो कुरा, केपीजीले भनिरहनु भनेपछि जिल्ला जिल्लाका प्रहरी हाकिमहरूलाई पनि छानबिन गरेर लगाएकै रहेछ। महान्यायाधिवक्ताको कार्यालयले त अझ चाहिँ म चाहिँ लिखितमै दियो, के पनि भेटिया छैन, के पनि छैन भनेर। त्यति मात्र होइन, उनीहरूले अझै पुगेन, उनीहरूले चाहिँ म चाहिँ अझै छानबिन गर्ने, अझै छानबिन गर्ने भनेर चाहिँ मरिहत्ते गरेको चाहिँ गगन थापाजीहरूले र संसदीय छानबिन समिति बनायो। संसदीय छानबिन समितिले पनि हामीले अहोरात्र खट्यौँ, 40वटा जति सहकारी छानबिन गर्दाखेरि पनि रवि लामिछानेको संलग्नता कहीँ पनि भेटिएन, कुनै पनि सहकारीमा उनको संलग्नता भेटिएन भनेर चाहिँ प्रतिवेदनमा लेखाएको छ, अझ प्रतिवेदनमा लेखाएको छ। अब भनेपछि अब एउटा कुरा चाहिँ के छ भने त्यो कुरा त अब एक किसिमले भन्नु यत्रो छानबिनबाट देखिएको कुरा त अब चाहिँ छानबिनले नै बताइसक्यो भनेपछि त उहाँले बताइरहनु नै नपर्ने, सहकारीमा उनको संलग्नता छैन भन्ने कुरा। त्यसपछि अब चाहिँ म चाहिँ जुन अब उहाँले इन्कारी बयान दिनु त त्यो त स्वाभाविकै सामान्य नै भयो, त्यो त उहाँलाई त सहजै भयो, सहज पनि भयो। अर्को कुरा चाहिँ के छ भने जुन तपाईँले भन्नुभयो अब यो त जीबी राईलाई सोध्नुपर्ने प्रश्न मलाई सोधिरहनु भएको छ, यो त जीबी राईलाई सोध्नुपर्ने प्रश्न मलाई सोधिरहनु भएको छ भनेर उहाँले जुन भन्नुभयो त्यो चाहिँ वास्तवमा अलिकति के छ भन्नलाई भने जीबी राईलाई सोध्नुपर्ने प्रश्न बारम्बार उहाँलाई सोधिरहँदाखेरि मान्छेलाई चाहिँ म चाहिँ के छ भन्नलाई भने अब तपाईँलाई सोध्न नसकेर तपाईँलाई चाहिँ सोध्न पर्ने कुरा अनि त्यहाँबाट चाहिँ म चाहिँ तपाईँलाई सोध्ने आँट नभएर तपाईँलाई सोध्न नसकेर अनि त्यहाँबाट चाहिँ यो मान्छे पनि यो फलानुसँग चाहिँ भेटेको ओरेको योसँग भेटघाट भएको चिनजान भएको मान्छे हो, त्यस हुनाले भन्दै तपाईँलाई सोध्न पर्ने प्रश्न चाहिँ नि अब यति मात्रै कारणले तपाईँसँग चाहिँ भेटघाट गरेको चिनजान भएको देखिएको मात्र कारणले तपाईँलाई सोध्न पर्ने प्रश्न मलाई सोध्यो भने अब मैले म त्यही पनि बारम्बार सोध्यो भने त इरिटेट हुन्छ नि मान्छे। अब अनि त्यस्तै चाहिँ उहाँलाई पनि अब चाहिँ बारम्बार रवि लामिछानेलाई सोध्नुपर्ने प्रश्न उहाँले त्यही नै जवाब दिनुभयो। यो त रवि के अरे जीबी राईलाई सोध्नुपर्ने प्रश्न मलाई सोधिराख्नु भएको छ, यो त जीबी भनेर उहाँले पनि त्यही जवाब दिनुभयो। जीबी राईलाई सोध्नुपर्ने प्रश्न हो नि त यो त, उहाँलाई सोध्नुपर्ने प्रश्न मलाई सोधिरहनु भएको छ भनेर उहाँले भनेर जुन जवाब दिनुभयो त्यो सही हो। वास्तवमा एउटा कुरा के छ भन्नलाई भने सहकारीमा उहाँको चाहिँ संलग्नता केही नभेटिने सम्भावना भएकै मात्रै कारणले उहाँलाई चाहिँ वास्तवमा जुन हाम्रो चाहिँ शेखर कोइरालाजीले जुन भन्नुभएको छ, शेखर कोइरालाजीले चाहिँ बोलिराख्नु भएको छ, अब चाहिँ म चाहिँ अब केही भेटिएन भनेदेखि चाहिँ नि सम्पत्ति शुद्धिकरण लगाउने भन्ने चाहिँ म चाहिँ जुन छ यो के ताल हो यो? हाम्रा चाहिँ म चाहिँ साथीभाइहरूको, हाम्रा चाहिँ नेताहरूको, हाम्रा साथीहरूको के ताल हो यो? यो चाहिँ केही भेटिँदैन भने सम्पत्ति शुद्धिकरण लगा। एउटा कस्तो थियो भन्नलाई भने म तपाईँलाई एउटा भनिहालौँ, तपाईँ त भर्खरकै हुनुहुन्छ, तपाईँको चाहिँ यो चाहिँ 47 साल अगाडिको कुरा गर्छु म। 47 साल अगाडि तपाईँको के थियो भन्नलाई भने एउटा चाहिँ म चाहिँ सासु ऐन भन्ने थियो, शान्ति सुरक्षा ऐन, सासु ऐन, सासु लगाइदिउँ, सासु लगाइदिउँ भन्थ्यो।
सासु लगाइदिउँ भनेर भन्ने। तपाईँ चाहिँ म चाहिँ के छ भन्नेलाई पनि अलिकति विद्यार्थी नेता भयो होइन भनौँ न, तपाईँ कलेजमा पढ्दै हुनुहुन्छ त्यो बेला त तपाईँ त भर्खर जन्मिएको थियो होला, जन्मिया पनि थिएन तपाईँले होइन। त्यो बेलामा चाहिँ नि म चाहिँ के थियो भन्नलाई भने अब अलिकति विद्यार्थी राजनीति विद्यार्थी सक्रियता अलिक बढी सक्रियता गरेको छ भने बोलाएर सासु लगाइदिउँ सासु भनेर सासु लगाइदिउँ सासु ऐन भनेर। अनि त्यसपछि त्यो चाहिँ म चाहिँ के छ भने सिडिओले अञ्चलाधीशले भनौँ न, अनि त्यसपछि चाहिँ बोलाएर सासुको चाहिँ सासु ए सासु भनेर सासु भन्ने शब्द नै के थियो भन्नलाई भने त्यो चाहिँ म चाहिँ उनीहरूले तर्साउनलाई धम्काउनको लागि त्यही नै सासु सासु लगाइदिउँ भन्थ्यो कि। अब ठ्याक्कै अब अहिले त के छ भनेदेखि उयो शेखर कोइरालाजीले अहिले त्यही भनिरहनु भएको छ, ए त के भयो त, यो त चाहिँ प्रतिशोध साध्ने अरू केही कुरा भेट्टाइएन उसलाई, उसको विरुद्धमा केही भेट्टाएन भने यो सम्पत्ति शुद्धिकरण लगाउने के ताल हो यो हाम्रो अहिले यो के भइरहेछ यस्तो यस्तो भनेर उहाँले प्रश्न उठाउनु भयो भनेर शेखर कोइरालाजीले उठाउनु भयो। अब मैले तपाईँलाई एउटा कुरा भनेको थिएँ, तपाईँलाई यो चाहिँ 3.5 महिना जति अगाडिको कुरा मैले एउटा कुरा भनेको थिएँ एउटा होइन, त्यो कुरा मैले अलिकति दोहोऱ्याएँ भनेर यो मैले तपाईँलाई पहिले भने हो 3.5 महिना अगाडि, 3.5 महिना अझ 3.75 महिना भयो होला, 3.5 महिना अगाडि तपाईँको चाहिँ के थियो भन्नाले भने हामी यहाँ पुरानो बानेश्वर चोकमा कुमारी कम्प्लेक्सभित्र ओपन स्क्वायर छ, त्यहाँ बसिरहेको थियौँ। बिहान 8 बजेको समय थियो, हामी 6-7 जना बसिरहेका ठाउँमा अनि दुईजना मान्छे सरासर आउनुभयो हामीतिर। अनि हाम्रो चाहिँ साथीहरूले के भने आज त के हो नेपाली काङ्ग्रेसको ठुलो हस्ती आउनुभयो, नेपाली काङ्ग्रेसको ठुलो हस्ती आउनुभयो, हामी के हो भनेर चाहिँ भन्दै थिए। हामी त्यो ठुलो हस्ती भनिएको मान्छे हाम्रो अगाडि आएर टक्क उभिनुभयो। त्यो बेलामा चाहिँ त्यो रवि लामिछानेको प्रसङ्ग चर्चा चलिरहेको थियो, उहाँले ठ्याक्कै रोकिदिनु भयो, ठ्याक्कै हस्तक्षेप गर्नुभयो र त्यसको अब बन्द गर्नुहोस्, त्यसको आवश्यक रहेन, त्यसको काम अब तमाम हुने भइसकेको छ, त्यसको लागि पुरा तयारी भइसकेको छ, त्यसलाई के गर्ने भन्ने कुराको योजना सम्पूर्ण तयारी भइसकेको छ। अब कार्यान्वयनमा गयो, अब तुरुन्तै तात्तातै भोलि पर्सिबाट, भोलिबाटै चाहिँ आजैबाट नभए भोलिबाटै यो कार्यान्वयनमा गयो, तपाईँले हेर्नु होला। अब कार्यान्वयनमा चाहिँ गइहाल्छ तुरुन्तै, सबै तयारी भइसकेको छ, त्यसलाई कसरी ठेगान लगाउने भन्ने र चाहिँ भनेर अनि त्यसलाई चाहिँ अब 8-10 वर्षलाई जाग्ने पुरै योजना भइसकेको छ, पुरै तयारी भइसकेको छ भनेर उहाँले भन्नुभयो। भनेपछि हाम्रो एकजना साथीले के सोध्नुभयो भने यत्रो छानबिन छानबिनै छानबिन छानबिनै छानबिन, उता चाहिँ म चाहिँ नारायण काजी श्रेष्ठले चाहिँ म चाहिँ रवि लामिछाने छानबिन समिति बनाएर नि छानबिन, तपाईँको चाहिँ उहाँ चाहिँ संसदीय छानबिन समिति बनाएर पनि छानबिन, अनि त्यहाँबाट चाहिँ म चाहिँ उहाँ जिल्ला जिल्लाका प्रहरी हाकिमहरूलाई अझै छानबिन गर्न लगाएको भनेर उहाँ चाहिँ केपी ओलीजी बोलिरहनु भएको छ, छानबिनै छानबिन छानबिनै छानबिन छानबिन पुरै छानबिन, यो राष्ट्रै छानबिन, रवि लामिछाने छानबिन, यो राज्य नै पुरै रवि लामिछाने छानबिन, पुरै होल महिनौ भइसक्यो, वर्ष हुन लागिसक्यो, छानबिनै छानबिन, अनि केही भेटिएन भन्ने प्रतिवेदन। उताबाट नारायण काजी श्रेष्ठले छानबिन समिति बनाएर पनि त्यत्रो 13 महिना छानबिन, अब केही भेटिएन भनेर चाहिँ प्रतिवेदन। यतिर संसदीय छानबिन समितिले पनि त्यत्रो चाहिँ 3.5 महिना अझ बढी लगाएर चाहिँ त्यत्रो छानबिनै छानबिन, अनि केही भेटिँदैन, अनि केमा चाहिँ फसाउने र केमा जाग्ने भनेर सोध्नुभयो हाम्रो एकजना साथीले। हेर्नुहोस्, राज्य नै लागेपछि चाहिँ ती नेपाली काङ्ग्रेसका ठुला हस्ती भन्नेले चाहिँ बोल्दै थिए, हेर्नुहोस् राज्य नै लागेपछि त्यताबाट नभए त्यताबाट फसाइन्छ, त्यता नभए त्यताबाट फसाइन्छ, त्यताबाट भए यताबाट फसाइन्छ, उता नभए उताबाट फसाइन्छ, फसाइन्छ फसाइन्छ, राज्य नै लागेपछि कतै न कतैबाट त्यसलाई फसाइन्छ फसाइन्छ, जागिन्छ जागिन्छ, 8-10 वर्षलाई जागियो जागियो, अब हेर्दै जानु होला, हेर्दै सिन मात्र हेर्दै जानुहोस् भनेर भन्नुभयो। र अझ पछि के पनि भन्नुभयो भने कथम कदाचित त्यसलाई चाहिँ म चाहिँ 8-10 वर्ष जाग्ने सम्भव भएन, कथम कदाचित भने त्यो त्यहाँ सिद्धिन्छ, त्यो सिद्धिन्छ भनेर त्यसरी नै भन्नुभयो। भनेपछि अब यही कुरा मैले तपाईँले जस्ता तस्तै चाहिँ भनेको थिएँ, अरू टेलिभिजनहरूमा पनि बोलिरहेको छु मैले यो कुरा भएको कुरा चाहिँ यो थियो। र यो कुरा चाहिँ कस्तो भन्नलाई भने जब यिनीहरूले रवि लामी त्यो षड्यन्त्र त्यत्रो चाहिँ मात्रै ग्राम दाउपेच षड्यन्त्र जुन तयारी गरेको अवस्थामा त्यही बेलामै ठ्याक्कै ठ्याक्कै चाहिँ म चाहिँ नेपाली काङ्ग्रेसकै एउटा विद्वान शीर्षस्थ व्यक्तित्व पुरञ्जन आचार्य नेपाली काङ्ग्रेसको शीर्षस्थ व्यक्तित्व विद्वान व्यक्ति पुरञ्जन आचार्यजीले उनीहरूलाई सम्झाएको कुरा पनि आयो। उनीहरूलाई सम्झाएको यो के गर्न लागेका छन् साथीहरूले, बुमराङ हुन्छ यिनीहरूलाई भोलि चाहिँ वास्तवमा के छ भन्नलाई भने यो कुरा यस्ता चाहिँ यसरी जुन गरिराखेका छन्, जे गरिराखेका छन्, यसको त भोलि त पर्दाफास हुन्छ, जनताले त भोलि त छ्याङ्गै बुझ्छन्। आजको चाहिँ उता यो षड्यन्त्र त पर्दाफास भइहाल्छ, आजको जमाना त धेरै दिन टिक्दैन, षड्यन्त्रको पर्दाफास हुन्छ, जम्मै चाहिँ म चाहिँ यो चाहिँ फास भएपछि बुमराङ हुन्छ यिनीहरूलाई भनेर उहाँले सम्झाइरहेको पनि होइन भनौँ न, त्यो पनि तपाईँहरूले नै चाहिँ क्यामेरामा रेकर्ड गरेर लिएर आउनुभयो, त्यो भिडियो पनि हामीसँग छ भनौँ न एक किसिमले त्यो छ। भनेपछि अब एउटा कुरा चाहिँ के छ भन्नलाई भने यो जुन अब एउटा चाहिँ म चाहिँ 47 साल अगाडिको कुरा मैले भने, त्यो चाहिँ जुन त्यो कुरा चाहिँ म चाहिँ के छ भने त्यसरी भन्ने, त्यसरी भन्ने, त्यसरी चाहिँ वास्तवमा त्यसलाई चाहिँ त्यसलाई भनेर त्यसलाई अलिकति ठेगान लगाउनु पऱ्यो, त्यसलाई ठिक पार्नु पऱ्यो भनेपछि केही छैन, उसको विरुद्धमा चाहिँ कुनै गरेको उसले अपराध गरेको छैन, चुकेको छैन, कुनै गलत गरेको छैन भने केही गलत गरेको छैन भने सासु लगाइदिने, सासु शान्ति सुरक्षा ऐन भन्ने थियो एउटा। अनि त्यो शेखर कोइरालाजीले अहिले भन्नुभएको कुरा र त्यो चाहिँ ठ्याक्कै मिल्छ, उहाँले पनि त्यही भन्नुभयो, केही भेटेन भने अनि प्रतिशोध साध्नलाई अरू थोक केही भेटेन भने यो चाहिँ के अरे यो सम्पत्ति शुद्धिकरण लगाइदिउँ भनेर भन्ने यही हो ताल भनेर उहाँले चाहिँ सोधिरहनु भएको थियो। शेखर कोइरालाजीले पनि त्यो नेपाली काङ्ग्रेसको सेकेन्ड म्यान हो नि त, उहाँ सेकेन्ड म्यान हो नि।
अब सम्पत्ति शुद्धिकरण त प्रधानमन्त्रीको मातहतको विभाग रहेछ भन्ने कुराहरू पनि आएको छन्। के भन्नुहुन्छ यो प्रधानमन्त्री अब प्रधानमन्त्रीको हातको कुरा रहेछ सम्पत्ति शुद्धिकरण भनेको प्रधानमन्त्रीले आफ्नो अन्डरमा लिएर आएको विभाग रहेछ भन्ने कुराहरू आइरहेको छ। के अब रवि लामिछाने सम्पत्ति शुद्धिकरणमा जान्छन् त भन्ने कुराहरू आएको छ। जस्तै करोडौँ पैसा रहेको ब्याङ्कमा होइन, कति कसैले 22 करोड छापिरहेछन्, कसैले 15 करोड, अनि कसैले लेखेछन् 5 करोड 10 करोड भनेर। अब श्रीमतीले नै अस्ति भर्खर रिप्लाई गरिसक्नुभयो, मलाई सोधेको भए हुन्थ्यो म बताइदिन्थेँ कति छ भनेर। अब यो पैसाको खोजी अनुसन्धान हुनसक्छ, अब यसरी फसाउन पनि सकिन्छ, जिन्दगीभर राजनीति नै गर्न नपाउने गरी फसाउन सकिन्छ रवि लामिछानेलाई भन्ने कुराहरू पनि आइरहेछ। यो विषयमा के भन्नुहुन्छ?
होइन, त्यो गर्न खोजेकै हो। जुन कुरा मैले अहिले भर्खरै भने नेपाली काङ्ग्रेसको ठुलो हस्तीले भनेकै त्यही हो। उहाँलाई चाहिँ जाग्नुपर्ने आवश्यकताको कुरा मैले तपाईँलाई सायद मैले भनेँ होला त्यो बेलामा। मैले अझ के भने होला भनेदेखि त्यो बेलामा ती उसलाई चाहिँ नेपाली काङ्ग्रेसको ठुलो हस्तीलाई मैले पनि बोलेको थिएँ, उहाँ मैले पनि के भनेको थिएँ भने अरू केही नपाए दरबार हत्याकाण्डमा रवि लामिछानेको संलग्नता देखियो भनेर कान्तिपुरले फुक्छ, कान्तिपुरले फुकेपछि बाह्र भाइले हो हो भन्ने छन्, अनि कान्तिपुरले फुकिसकेपछि बाह्र भाइले हो हो भनिसकेपछि न्यायाधीशले त्यसो भए पक्राउ पुर्जी जारी गर भनेर न्यायाधीशले पक्राउ पुर्जी जारी गरिदिइहाल्छ, किनभने कान्तिपुरले फुकिसकेको छ नि त, कान्तिपुरले फुकिसकेपछि न्यायाधीशले पक्राउ पुर्जी जारी गरिदिइहाल्छ भनेर मैले चाहिँ त्यो कुरा पनि बोलेको थिएँ, बोल्न चाहिँ त्यो पनि भनेको थिएँ एउटा कुरा। अब तपाईँले जुन कुरा भन्नुभयो कि उसलाई चाहिँ वास्तवमा यो गर्छन्, त्यो चाहिँ वास्तवमा उसलाई चाहिँ नि उठ्नै नसक्ने गरेर राजनीतिमा आउनै नसक्ने गरेर उसलाई चाहिँ म चाहिँ पुरै न्याकेर चाहिँ म चाहिँ उसलाई चाहिँ खोटो सिक्कै बनाएर कचाकुचुक पार्ने भन्ने किसिमको योजनाको त अब त्यत्रो हस्तीले भनिसकेपछि नेपाली काङ्ग्रेसको ठुलो हस्तीले सबै कुरा भनिसकेपछि त्यो त अब त्यही नै भइरहेछ, अहिलेसम्म पनि उहाँले भनेअनुसारै भइरहेछ। अब के छ भन्नलाई भने अब यहाँ समस्या अर्को छ कि तपाईँको के छ भन्नलाई भने अब रवि लामिछानेलाई चाहिँ नि त अब चाहिँ सिध्याउने हो होइन, सिध्याउने हो, जाग्ने हो, जसरी नै जाग्ने जुन उसले नेपाली काङ्ग्रेसको त्यत्रो हस्तीले नै भनेर थियो हाम्रै अगाडि भने भनेपछि यताबाट नभए त्यताबाट जागिन्छ, त्यताबाट नभए त्यताबाट जागिन्छ, राज्य लागेपछि जागिन्छ जागिन्छ भने जस्तै अब त्यो त हो। तर अर्को कुरा पनि के छ भन्नलाई भने जस्तो हाम्रो पुरञ्जन आचार्यजीले जुन भन्नुभयो त्यो सुरुमै यिनीहरूका षड्यन्त्र सुरु गर्दैमा यिनीहरूका होइन, यिनीहरूले षड्यन्त्र सुरु गर्दैमा सुरुवातमै उहाँले सम्झाउनु भयो कि चाहिँ पुरञ्जन आचार्यजीले यो के गरिरहेछन् साथीहरूले, बुमराङ हुन्छ भनेर उहाँले बुमराङ हुन्छ किन भन्नलाई भने यो चाहिँ म चाहिँ यो सबै षड्यन्त्रको त भोलि चाहिँ पर्दाफास हुनसक्छ, जनताको माझमा सबै षड्यन्त्र पर्दाफास भइसकेपछि जनताको चाहिँ सहानुभूति त उतैतिर जान्छ, सहानुभूतिको लहर। फेरि अर्को चाहिँ कुरा के हुन्छ भने यो सहानुभूतिको लहर उठिसकेपछि, सहानुभूतिको लहर चाहिँ भोलि उठिसकेपछि त त्यो त गजबको चाहिँ उर्लेर पो आउँछ त। तपाईँको यहाँ हेर्नुहोस् न, तपाईँको चाहिँ भारतमा इन्दिरा गान्धीको चाहिँ हत्या भयो भनौँ न, असामयिक तुरुन्त चाहिँ मतलब अपरझट हत्या भयो, यस्तो चाहिँ मतलब राष्ट्र नै स्तब्ध भयो एकचोटि भनौँ न। त्यो बेलामा इन्डियामा हत्या भएपछि राष्ट्र नै स्तब्ध भयो र अनि त्यसपछि तत्कालै भएको निर्वाचनमा उसका उनकै छोरा उनका राजीव गान्धी वास्तवमा राजनीतिप्रति चासो नै नभएको, इन्ट्रेस्ट नै नभएको मान्छे र उनी चाहिँ वास्तवमा चाहिँ यो प्लेन सेन उडाउने, अब यतातिरको चाहिँ बिजनेसतिर हेर्ने, प्लेन सेन चलाउनमा शौखिन, प्लेन चलाउनमा शौखिन, अब त्यतातिरका चाहिँ उनको सोखहरू अर्कै थिए होइन उतातिरको। त्यसले गर्दाखेरिमा राजनीति त उनी हेर्दै हेर्दैन थिए, फर्केर नि हेर्दैन थिए राजीव गान्धी। अब तर के भयो त भने इन्दिरा गान्धी आमा मरेपछि चाहिँ सबै चाहिँ त्यो पार्टीले काङ्ग्रेस, त्यहाँको काङ्ग्रेस पार्टीले उनैलाई चाहिँ होइन तपाईँ राजनीति आउनु पऱ्यो भनेर सबैले चाहिँ गएर घेराबन्दी गरेर ल्याए। अब ल्याए भनौँ न, ल्यायो। उहाँलाई चाहिँ मन थिएन, पटक्कै इच्छा थिएन, छँदै थिएन, तैपनि अब चाहिँ के छ भने सबैले कर गरेपछि आउनुभयो। तर अब देखिहाल्नुभयो भोट त चाहिँ कस्तो आयो त। अब त्यो राजनीति भन्ने चाहिँ त्यो त हेर्दै नहेर्ने, सासो नै नभएको, इन्ट्रेस्टै नभएको मान्छे, अनि त्यहाँबाट उसलाई कर गरेर ल्यायो, सम्पूर्ण भोट खनियो नि त, लहरै आयो। भनेपछि यस्तो लहर चाहिँ के हुन्छ भन्नाले जब लहर उठ्छ नि, यसरी चाहिँ लहर उठिसकेपछि तपाईँको 64 सालमा के हो त, ए माओवादीलाई जुन भोट हो त्यसमा चाहिँ म चाहिँ बढी चाहिँ म चाहिँ जनलहरै हो, जनलहरै हो, जनताले चाहिँ एकचोटि हेरिदेऊ न त भनेर हालेकै हो। होला माओवादीले कतिपय ठाउँमा उसले आफ्नो चाहिँ हिसाबले कि माओवादी त त्यही हो, अलि जबरजस्ती गर्ने, आफ्नो कुरा जसरी नै गराउने, जे जसरी नै गर्ने, by hook or by crook भने जस्तो, अथवा at any rate at any cost, जे जसरी भए पनि जसरी नै पेलेर पनि जबरजस्ती गरेर पनि धम्काएर पनि तर्साएर पनि आफ्नो चाहिँ गराएरै छाड्ने भन्ने किसिमको चाहिँ त्यस्तो शैली, त्यस्तो संस्कृति उनीहरूको चाहिँ नभए त होइन, त्यही नै थियो उनीहरूको चाहिँ कार्यशैली, कार्य पद्धति पनि, उनीहरूको चाहिँ आफ्नो बानी व्यवहार पनि त्यस्तै थियो, हिंस्रकै थियो। तैपनि के छ भन्नालाई पनि हामीले पनि हेऱ्यौँ, हेर्नुहोस् निर्वाचनमा त्यो बेला 64को निर्वाचनमा म पनि सुपर्वेक्षणमा गएको थिएँ, सुपर्वेक्षणमा हिँडेको थिएँ र सुपर्वेक्षणमा हिँड्दाखेरिमा वास्तवमा अब चाहिँ म चाहिँ सहर सहरमा गइयो, बढी बढी सहरी एरियामा चाहिँ गइयो। जाँदाखेरिमा वास्तवमा चाहिँ माओवादीले त्यसरी चाहिँ धम्काएर तर्साएर कब्जा गरेको भन्ने कुरा मैले पाइनँ र हाम्रा साथीहरू पनि जति चाहिँ सहरी एरियामा चाहिँ गएका थिए पाइएन। तर अब अलिकति चाहिँ ग्रामीण इलाकातिर अलिक परतिर चाहिँ भन्दैन त्यसरी चाहिँ गरेर भन्ने सुने मात्रै हो। तर चाहिँ के हो भन्नालाई भने म आकलन गरेर भन्छु कि चाहिँ म चाहिँ त्यो जुन भोट पाएको थियो त्यो एउटा जनलहर उर्लेरै आएको भोट हो त्यो। यसरी के हुन्छ भन्नालाई भनेदेखि जुन पुरञ्जन आचार्यजी नेपाली काङ्ग्रेसको चाहिँ शीर्षस्थ व्यक्तित्व, विद्वान व्यक्तित्व हुनुहुन्छ, उहाँले जुन भनिरहनु भएको छ त्यो षड्यन्त्रको तानाबाना यिनीहरूले षड्यन्त्र सुरु गर्न लाग्दाखेरि नै यत्रो षड्यन्त्र गर्न लाग्दा डर, उहाँले यस्तो डरलाग्दो षड्यन्त्र, घिनलाग्दो षड्यन्त्र उहाँले चाहिँ यसको चाहिँ बुमराङ भने त शब्द सुन्नु भएको छ नि, बुमराङ भने कसैलाई हान्छु भनेको फर्केर आफैलाई लाग्छ क्या कहिलेकाहीँ, हान्न जानेन भनेदेखि त्यस्तो चाहिँ एउटा हतियार हुन्छ जुन जापानमा जापानी शब्द बुमराङ भन्ने होइन, जसलाई चाहिँ अरूलाई हान्छु भनेको त्यहाँदेखि चाहिँ तपाईँको चाहिँ पुगेन भनेदेखि अब सिप पुगेन भने कौशल त पुगेन, त्यसलाई तरिका पुगेन भनेदेखि त्यो उल्टो आफैतिर फर्केर आउँछ भने जस्तै अरूलाई हान्छु भनेर ताकेको आफैतिर फर्क्यो भने जस्तै त्यस्तोलाई बुमराङ भन्छन्। त्यो बुमराङ चाहिँ हुन्छ भनेर उहाँले चाहिँ बोलिरहनु भएको थियो। भनेपछि यो चाहिँ कुरा पनि छ है, हेर्नुहोस् यो पनि छ, यो सम्भावना पनि छ। किन भन्नलाई भनेदेखि जुन चाहिँ पुरञ्जन आचार्यजी ठुलो विद्वान मान्छे हो, नेपाली काङ्ग्रेसको माथिल्लो शीर्षस्थ व्यक्तित्व हो, उहाँले चाहिँ त्यो षड्यन्त्र उहाँलाई असह्य भएर बोल्नु भएको थियो। उहाँले यस्तो षड्यन्त्र, यति तल यति निच षड्यन्त्र, यति घिनलाग्दो षड्यन्त्र, यसले चाहिँ भोलि पर्दाफास हुँदाखेरिमा जनलहर उठ्छ भनेर उल्टो चाहिँ जनलहर त उनीहरूको पक्षमा जाने हो, सहानुभूतिको लहर त त्यसले चाहिँ के गर्छ त, हामीलाई त बुमराङ गर्छ भनेर उहाँले जुन भन्नुभएको थियो त्यो सम्भावनालाई पनि हेर्नुहोस् है, त्यो सम्भावना पनि हेर्नुहोस्, त्यो सम्भावना पनि देखिरहेको छु। खालि कुरा के त भन्नलाई भने रासोपाका मान्छेहरूले यो चाहिँ उनीहरूको आफ्नो भित्रको चाहिँ कन्ट्राडिक्सनहरू, अन्तर्विरोधहरू केही भए तीभित्र व्यवस्थापन गर्नुपर्छ। जनभावनालाई बुझेर जनभावनाको कदर गर्नुपर्छ। जनभावना अनुसार अहिलेसम्म ठिक छ, अहिलेसम्म उहाँहरूले चाहिँ म चाहिँ हिंस्रक छैन, उहाँहरूको चाहिँ जे जति छ फिल्ममा उत्रिनुहुन्छ उहाँहरू हिंस्रक व्यवहार कर्म उहाँहरूको शैली छैन, राम्रो छ, उहाँहरूले राष्ट्रकै चाहिँ समस्या उठाउनु भएको छ। तर एउटा कुरा चाहिँ के छ भन्नलाई भने हाम्रा जनभावना पनि बुझिदिनुपर्छ। जस्तो एउटा कुरा धरानमा चाहिँ म चाहिँ हर्क साम्पाङहरू तिनीहरू चाहिँ अब चाहिँ ए उल्का पात उटपटक उपद्रो गरिरहनु भएको थियो नि, त्यो चाहिँ म चाहिँ यो अब वैदिक सभ्यता, वैदिक सनातनीहरूलाई सिद्ध्याउँछु भनेर उहाँहरूले जुन भयङ्कर घिनलाग्दो त्यस्तो गर्नुभयो नि, एकदम कालो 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 चाहिँ काला एकदम घिनलाग्दो कर्म गर्नुभयो नि त्यहाँ चाहिँ म चाहिँ त्यो बेलामा उल्कै गर्नुभयो भनौँ न, उल्कै गर्नुभयो चाहिँ म चाहिँ वैदिक सनातनीहरूलाई भनेर वैदिक सनातनी यो वैदिक सभ्यता वैदिक सनातनीहरूलाई यिनीहरूलाई भन्दै के के गर्नुभयो, के गर्नु गर्नु नगर्नु के के गरिरहनु भएको थियो नि। त्यो गरिरहेको बेलामा त्यत्रो चाहिँ म चाहिँ गर्दाखेरि वास्तवमा रासोपाले वास्तवमा त्यसबारेमा चाहिँ चुक्कै नबोलेको कुराहरू पनि अलिकति रेकर्डमा छ, हेर्नुहोस्। त्यसले गर्दाखेरिमा यस्ता कुराहरू अलिकति के छ भन्नलाई भने बेलाको बोली भन्छन् होइन, जहाँ चाहिँ वास्तवमा चाहिँ गलत भइरहेको छ भने यो त गलत भयो भनेर बोल्ने पर्ने ठाउँ बोल्ने, जनताको चाहिँ भावनालाई कदर गर्ने। जस्तो अब एउटा चाहिँ भनौँ न, अब यहाँ चाहिँ म चाहिँ कतिपय कुरा जनताको आवाज छ, यहाँ चाहिँ मतलब यो प्रदेश संरचना किन चाहियो, यो चाहिँ म चाहिँ हिन्दू राष्ट्र फालेकै बारेमा पनि कुरा उठिराखेको छ, यो चाहिँ वास्तवमा चाहिँ यो के अरे यो आरक्षणको बारेमा कुरा उठिरहेको छ। आरक्षण भनेको त निरपेक्ष गरिबीको रेखामुनि रहेका विपन्न दरिद्रहरूलाई दिने हो, जात जातको नाममा सम्भ्रान्तहरूलाई दिइरहेको छ, जात जातको नाममा सम्भ्रान्तहरूलाई दिने होइन नि निरपेक्ष गरिबीको रेखा मुनि रहेको विपन्न वर्ग जोसुकै जुनसुकै जातको होस्, जुनसुकै जातको होस्, निरपेक्ष गरिबीको रेखा मुनि रहेको विपन्न वर्गलाई पो दिने हो त। त्यो विपन्न वर्गमा जुनसुकै जात पनि पर्न सक्छ, तर यहाँ त वास्तवमा चाहिँ जात जातको नाममा सम्भ्रान्तहरूलाई दिइराखेको छ। आवाज उठाउनु पर्ने कुराहरू उनीहरूले चाहिँ वास्तवमा यो न्याय परिषदको अहिले भर्खर मैले कुरा गरेँ, यो न्याय परिषदमा पार्टीको मान्छे राजनीतिक अनुहारलाई निषेध गर्नुपर्ने कुरा निषेध गर्नुपर्छ। यी भारतमा चाहिँ राजनीतिक अनुहार त्यो ढिम्किन पनि पाउँदैन भनेपछि यस्ता कुराहरू चाहिँ उहाँहरूले गम्भीरतापूर्वक उठाउनु पर्ने कुराहरू पनि छन्। अनि जनताका समस्याहरू अब चाहिँ उहाँहरूले एउटा काम त अलिकति गरिरहनु भएको छ, के छ भने यो अहिलेको चाहिँ मतलब यी बासी पार्टीका यी संस्थापन पक्ष भन्ने बासी पार्टी जुन भन्छ काङ्ग्रेस, एमाले, माओवादी, यी कुहिएर सडेर ढुँढुँदी गनाएर दुर्गन्ध फिजाइरहेका नेताहरूले गरेका काला कर्तुतहरू जनताको अगाडि छ्याङ्ग पार्ने ल्याउने काममा त अलिकति देखिया छ उहाँहरूको। त्यो चाहिँ एउटा काम राम्रो छ। त्यसले चाहिँ मतलब एउटा राष्ट्रलाई स्वस्थ बनाउनको लागि, राष्ट्रलाई स्वस्थ बनाउन, सङ्लो बनाउनको लागि एउटा सिस्टमलाई सही एउटा चाहिँ सफा बनाउनलाई त्यो बहुत आवश्यक छ। तर सँगसँगै अलिकति जनभावना पनि बुझ्ने र त्यो जनभावना चाहिँ मतलब को चाहिँ प्रतिनिधित्व गर्ने, जनभावनाको आवाज उहाँहरूले बोक्ने काम पनि उहाँहरूले गरिदिनुपर्छ। र अलिकति चाहिँ सम्भावना त्यो छ कि चाहिँ म चाहिँ जुन त्यो चाहिँ उहाँले भन्नुभयो, पुरञ्जन आचार्यजीले भने जस्तै यो उहाँहरूले त सुरुमै भन्नुभयो, यो षड्यन्त्रको तानाबाना बुनिरहेकै बेला उहाँले भन्नुभयो पुरञ्जन आचार्यजीले यो षड्यन्त्र, यो घिनलाग्दो षड्यन्त्र, यो निच षड्यन्त्रको चाहिँ बुनिरहेकै बेलामा उहाँले भन्नुभयो कि चाहिँ यसले यो जब पर्दाफास हुन्छ भोलि पर्दाफास हुँदाखेरिमा चाहिँ जनतामा चाहिँ पर्दाफास भइसकेपछि जनताको लहर उठ्यो भने के हुन्छ भनेर भन्नुभयो। त्यो चाहिँ सम्भावना छ।